नमस्कार साथीहरू, म यहाँहरू समक्ष यो बीएड दोस्रो वर्षको नेपाली कविता काव्य भन्ने विषयवस्तुको पाठ्यांशको रूपमा राखिएको एकाइ दुईको निर्धारित कविता र तिनका कविता, निर्धारित कविहरू र तिनका कविता भन्ने जुन चाहिँ एकाइ रहेको छ, त्यसमा चाहिँ लेखनाथ पौडेलद्वारा लेखिएको गौंथलीको चिरीबिरी भन्ने कविताको विवेचना यहाँ समक्ष सुनाउन गइरहेको छु। उहाँको परिचय मैले यसअघि चाहिँ ऋतु विचार खण्ड काव्यमा मैले परिचय र परिवृत्ति भनिसकेको छु, गएर हेर्नुहोला, सुन्नुहोला भने अझ अब भने म यहाँहरू समक्ष सिधै उहाँको चाहिँ गौंथली चिरीबिरी कविताको विवेचनातर्फ जान चाहन्छु। यो वास्तवमा हाम्रो 72 सालको भूकम्प त हामी धेरैले आँखा अगाडि हामी देख्न पायौँ र टिभीहरू मार्फत हामी त्यो दृश्यहरू हेर्न पायौँ। यो चाहिँ 1990 सालमा पनि एउटा यस्तै विनाशकारी भूकम्प गएको थियो र ती विनाशकारी भूकम्पमा धेरै घरहरू चाहिँ क्षति भए, मानवीय क्षति भए। त्यस बखतमा ती मानिसहरूले एउटा घर गएको होइन, भत्केको मानिसहरूले अरू जसका घर भत्किएनन् त्यति बेला ती घरका मानिसहरू समक्ष एउटा आश्रय लिन जाँदा, माग्न जाँदा त्यहाँका मान्छेहरू चाहिँ एउटा घमण्ड देखाएको, बास नदिएको अवस्थालाई एउटा चाहिँ प्रतीकात्मक रूपमा, व्यङ्ग्यात्मक रूपमा उनले चाहिँ यो कवितामा ढालेका छन् र एउटा चाहिँ त्यसको ती चाहिँ जो मान्छे चाहिँ आश्रय लिन गएका थिए तिनीहरूले एउटा प्रतीकात्मक रूपमा गौंथली चरालाई चाहिँ एउटा बनाएर चाहिँ बिम्बन गरेर त्यसपछि उनको चिरीबिरी भन्नेको अर्थ त्यो चाहिँ अनुनय विनय गरेको भन्ने कुरालाई यसमा चाहिँ विषयवस्तु बनाएको छ। अब भने ढिला नगरी यसमा लागौँ है त यस कविताको विवेचनातर्फ। कविता गौंथलीको चिरीबिरी, लेखक लेखनाथ पौड्याल। गौंथलीको चिरीबिरी कवि शिरोमणि लेखनाथ पौड्यालले रचना गरेको एक चर्चित कविता हो। उनले यस कविताको रचना 1992 सालमा गरेका हुन् र यो कविता 1990 सालको भूकम्पमा पृष्ठभूमिमा आधारित देखिन्छ। उनले यसै शीर्षकको अर्को कविता 2006 सालमा पनि फेरि उनले रचना गरेका थिए। प्रस्तुत कविता चाहिँ उनले 90 सालको भूकम्पको पृष्ठभूमिमा रचना गरेका कविताका रूपमा रहेको पाइन्छ। यो चाहिँ कविता लालित्य भाग 1 मा सङ्कलित छ। यो चाहिँ एउटा कविता सङ्ग्रह लालित्य, त्यसको भाग 1 मा सङ्कलित छ। यस कवितामा 1990 सालको भूकम्पबाट जोगिएको एउटा घरमा आइबसेको गौंथलीको चिरीबिरी सुनेर घरमालिकका मनमा गहिरो असर परेको देखाई त्यस्तै सन्दर्भमा आध्यात्मिक विचार व्यक्त गरिएको छ। यस क्रममा यस कवितामा मानिसले धन सम्पत्तिप्रतिको मोह त्याग्नु पर्दछ भन्ने आशय प्रकट गरिएको छ। यसरी यस कवितामा प्रस्तुत भएको गौंथलीको चिरीबिरी आवाज कविको आध्यात्मिक चिन्तनको अभिव्यक्तिको रूपमा देखा पर्दछ। गौंथलीको चिरीबिरी कवि शिरोमणि लेखनाथ पौडेलको आध्यात्मिक भाव व्यक्त भएको सुन्दर कविता हो। यस्तो भाव व्यक्त गर्नका लागि उनले एकजना घरमालिक र एउटा गौंथलीलाई पात्रका रूपमा खडा गरेका छन्। 1990 सालको भूकम्पबाट भाग्यले बचेको एउटा घरको दलिनमा बस्न आएको गौंथलीले त्यस कोठामा तलतिरको बिछौनामा धोएर कसिएको सफा तन्नमा मैला खसालिदिएपछि घरधनीका मनमा निकै नरमाइलो लागेको बुझेर गौंथली चिरबिराउन थालेको र त्यस चिरबिराहटबाट घरधनीका मनमा केही कुरा उब्जिन पुगेको प्रसङ्गबाट यस कविताको उठान गरिएको छ। यो कविता पढेर साध्य छैन र कविता तपाईँहरूलाई लेख्न पनि आउँदैन। यहाँहरूले त्यसको विषयवस्तु र भाव विस्तार मात्रै गर्ने हो। त्यहाँ भनेको छ, त्यस गौंथलीले आफ्नो प्रिय सुत्केरी हुने समयसम्म आफू अतिथि भएर बस्ने कुरा बताएको छ र यसबाट मानिसले अतिथिको सेवा गर्नुपर्छ भन्ने धारणा व्यक्त गरिएको छ। महाभूकम्पबाट भत्केका अरू थुप्रै घरहरूलाई हेरेर आफ्नो घर महल छ भनेर घमण्ड नगर भन्ने मालिकप्रतिको गौंथलीको आग्रहबाट यहाँ मानिसले घर, महल वा भौतिक सम्पत्तिप्रति घमण्ड गर्नु हुँदैन भन्ने कुरा बताइएको छ। पलभरमै भत्केर ध्वस्त हुन सक्ने घर अर्थात् धन सम्पत्ति मानिसले कहिले मोह राख्नु हुँदैन भन्ने कुरा पनि यहाँ व्यक्त गरिएको छ।
त्यस्तै मानिसको मन मेरो मेरो भन्ने ममताको मनोवैज्ञानिक ग्रन्थीबाट ग्रसित छ, तर यसरी मानव मन ममताको ग्रन्थी वा गाँठोमा जेलिनु हुँदैन भन्ने गहकिलो विचारको अभिव्यक्ति पनि यस कवितामा पाइन्छ। त्यस्तै धन सम्पत्ति तथा घर महल भन्ने कुरा टिकाउ नभई चञ्चल भएको मानिसले दयालु भई बाँच्नु पर्दछ र आपद विपदले बिचलीमा परेकालाई शरण दिई सहयोग गर्नुपर्छ भन्ने गहिरो भाव यस कवितामा व्यक्त हुन पुगेको छ। मानिसले आफ्नो धन सम्पत्तिप्रति तुजुक देखाउनु अनि व्यर्थ पनि व्यर्थ नै छ। मानिसले आफ्नो मनको करुणाको द्वार उगारी साँच्चै मानिस भएर दुखीहरूको रक्षा गर्नुपर्दछ र यसो गरी विश्वप्रेमी एवं मानवताको सेवक बनेर आफ्नो मानव चोला सफल पार्न सक्नुपर्दछ। अनि यसो गरेमा मरेपछि उसका लागि स्वर्गको द्वार तुरन्तै खुल्न सक्दछ भन्ने मानवतावादी विचारको पनि अभिव्यक्त भएको अभिव्यक्ति पनि यस कवितामा गरिएको छ। लाखौं सम्पत्तिका मालिकहरू पनि पछि भिखमङ्गा भई हिँड्ने गरेकोले परमेश्वरले कस्ता कस्ता कुनै नसक्ने खालका घटनाहरू घटाउँछन् भन्ने बुझ्नुपर्दछ। तसर्थ मानिसले मेरो सम्पत्ति भनेर ममताको मोहरूपी वनमा भुल्नु हुँदैन भन्ने कुरा पनि कवितामा व्यक्त गरिएको छ। त्यसै गरी यस कवितामा अन्त्यमा ईश्वरले घर नभत्काइदिएकै कारण घर मालिकसँग आफ्नो भेट भएको कुरा बताएर गौँथलीले आफ्नो चिरिबिरी आवाजलाई आध्यात्मिक पाठ वा शिक्षा का रूपमा चाहिँ ग्रहण गर्नुपर्ने आशय प्रकट गरेको छ र यसबाट पनि मानिसले धन सम्पत्तिप्रतिको ममतालाई त्याग्नुपर्दछ भन्ने भाव प्रकट गरिएको छ। यस कवितामा गौँथलीको चिरिबिरी आवाजबाट हिन्दू वेदान्त दर्शनको आध्यात्मिक विचारका साथै मानवतावादी विचार प्रकट भएको पाइन्छ। धर्म गर्ने तथा अरूको सेवा गर्ने मानिसका लागि स्वर्गको द्वार सधैँ खुला रहन्छ भन्ने आध्यात्मवादी र मानवतावादी विचारको अभिव्यक्ति यसमा निकै राम्ररी प्रकट भएको छ। नाश भएर जाने सम्पत्ति जस्तो भौतिक कुराको मोह र ममतामा मानिसले कहिल्यै पर्नु हुँदैन भन्दै मानिसले मर्दाखेरि धन सम्पत्तिलाई साथमा लैजान नसक्ने हुँदा धनलाई मानिसको कहिले पनि महत्त्व दिनु हुँदैन भन्ने आध्यात्मिक विचार यसमा प्रकट गरिएको छ। धनबाट होइन, आत्मिक सन्तुष्टिबाट मात्र सुख प्राप्त पाइन्छ भन्ने आध्यात्मिक भाव यहाँ व्यक्त भएको छ। त्यसैगरी यहाँ कवितामा मानिसले अरू प्राणी वा सबै मानिसलाई आफ्नो मित्र ठानी मिलिजुली बाँच्नुपर्छ, अरूको पनि रक्षा गर्नुपर्छ भन्ने मानवतावादी विचारको अभिव्यक्ति पनि भएको छ। धर्म वा पुण्य जस्तो मानवसेवी कार्यबाट नै मानवलाई स्वर्ग प्राप्त हुन्छ भन्ने यहाँ प्रकट भएको विचार पनि मानवतावादी विचारबाट नै ओतप्रोत छ। यसरी यस कविता मुख्य रूपमा आध्यात्मिक र मानवतावादी विचार व्यक्त भएको पाइन्छ। प्रस्तुत कवितामा जम्मा जम्मी 15 श्लोकमा संरचित छ र यसका सबै श्लोकहरू 4-4 हरफ वा पङ्क्तिका छन्। यस कविताका सबै श्लोकहरू शिखरणी छन्दमा आबद्ध छन्। यसै छन्दको साङ्गीतिक मिठासका कारण यो कविता निकै रमाइलो बनेको छ। शिखरणी छन्दबाट पाइने लयात्मक मिठास एवं माधुर्य पनि यस कवितामा पाइने एक मुख्य विशेषता हो। त्यसैगरी यो चाहिँ ज्यादा जसो तद्भव वा झर्रा नेपाली, झर्रा भनेको यो रैथाने भन्नाले यो चाहिँ अलिकति मौलिक खालको भनेको है। झर्रा भनेको नेपाली शब्दको प्रयोग गरिएको यस कविताको भाषा शैली ज्यादै सरल हुन पुगेको छ। सरल एवं प्रचलित हालकै तत्सम शब्द र आगन्तुक शब्द परेकाले पनि यसले भाषाशैलीको सरलता प्राप्त गरेको हो। यसै गरी यस कविताका प्रत्येक श्लोकका दुई दुई हरफका बीचमा अन्त्यानुप्रास मिलाइएकोले पनि यसमा साङ्गीतिक मिठास थपिन पुगेको छ। यस कवितामा उपमा र रूपक अलङ्कारको प्रयोग गरी निकै आकर्षक ढङ्गमा गरिएको छ। यस कवितामा विधाताको भित्री मधुर करुणाको रस पनि परेनौँ तै हामी विकट भुमरीमा अरू सरी र तिमीभन्दा लाखौँ गुणा अझ धनी मानिस पनि डुलेका छन् बाबा फगत भिखार मगनसरी बनी जस्ता हरफहरूमा उपमा अलङ्कारको प्रयोग भएको पाइन्छ। यसै गरी पुघारी त्यो भारी मधुर करुणाद्वार मनको सबै मेरो मेरो भनी नभुल यो मोह मनमा जस्ता यस कविताका हरफहरूमा रूपक अलङ्कारको प्रयोग भएको छ। उपमा र रूपक अलङ्कारले यस कविताको भित्री भाव सौन्दर्यलाई निकै माथि उचालेका छन्। निष्कर्षमा भन्नुपर्दा गौंथलीको चिरीबिरी आवाजका माध्यमबाट आध्यात्मिक र मानवतावादी स्वर सुसेल्ने यो कविता भाव अनुकूलको भाषाशैलीका माध्यमबाट थप सशक्त बन्न पुगेको देखिन्छ। यो त थियो कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लेखिएको गौंथलीको चिरीबिरी चरी 1992 साल। यहाँहरूलाई थप अन्य कविताहरू पनि म क्रमशः राख्दै जानेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पक्कै पनि यहाँहरूले सुनेर भए पनि यसको चाहिँ भावलाई सम्झने कोसिस गर्नुहोला र परीक्षामा यसको विवेचना गर्नुहोला। नमस्कार, धन्यवाद।